नमस्कार सबैलाई। तपाईँको यो भिडियो विशेष गरी पार्ट 1 भिडियो हाम्रो यो घर छेउछेउको छ नि, यो दचोकदेखिको यो नैकाप हुँदै खड्कागाउँ हुँदै यो कलङ्कीसम्म जानेको घरको छेउछेउहरूको लागि चाहिँ बाटो किन बढ्नुहुन्न भन्ने एउटा चाहिँ ठुलो यो कारणको यो भिडियो नम्बर 1 हो। अनि यो चाहिँ विशेष गरी सुन्नुपर्ने चाहिँ तपाईँको चाहिँ यो बाटोको छेउछेउको घर भएको मान्छे हैन ले चाहिँ यो विशेष गरी चाहिँ एकदमै ध्यानपूर्वक सुन्नुपर्ने कुरा छ, बाटो किन बढ्न दिनुहुन्न हैन। अब हाम्रो चाहिँ अब बाटो बढ्नु त अब राम्रो कुरो हो भन्ने हाम्रो कन्सेप्टमा छ नि, तर चाहिँ यो चाहिँ किन बाटो बढ्न दिनुहुन्न भन्ने तपाईँको चाहिँ यो चाहिँ कुराहरू म तपाईँलाई के बुझाउन जान्दै गएको छु हैन। सबभन्दा पहिला चाहिँ तपाईँको चाहिँ हाम्रो के छ भने हैन, यो तपाईँको हाम्रो बाटो तपाईँले हेर्नुभयो भने यो कलङ्कीबाट कलङ्की चोक छ नि, कलङ्की चोकबाट भित्र छिर्दै आउँदाखेरि तपाईँको चाहिँ एलआर स्कुल हुँदै नैकाप जाने बाटोलाई त्यो बाटो भनेको तपाईँको कन्जस्टेड टु लेन भनेर भन्छ हैन। सबभन्दा पहिला चाहिँ लेनको बारेमा बुझ्नु जरुरी छ तपाईँको चाहिँ हैन। तपाईँको चाहिँ कन्जस्टेड वान लेन भनेको कस्तो हुन्छ भने तपाईँको चाहिँ एकतर्फी मात्र बाटो गुड्छ, एकतर्फी मात्र रोडमा तपाईँको गाडी गुड्छ र त्यहाँ चाहिँ तपाईँको चाहिँ पैदल यात्रीहरू चाहिँ सायद हिँड्दा यदि कुनै चाहिँ पेडेस्ट्रियन हुन्छ नि तपाईँको जस्तै हामी हिँड्ने बाटोमा चाहिँ यदि चाहिँ त्यो हिँड्यो भने चाहिँ अब त्यो गाडीले पनि एकदम ध्यानपूर्वक चलाइरहनुपर्छ, त्यसलाई भन्छ एकदम तपाईँको कन्जस्टेड वान लेन भन्छ हैन। तपाईँको कन्जस्टेड तपाईँको चाहिँ वान लेन भनेको त्यो भयो। तर फ्री वान लेन भनेको कस्तो हुन्छ भने तपाईँको चाहिँ त्यहाँ तपाईँको चाहिँ हैन फुटपाथ बनाएको छ हिँड्नको लागि चाहिँ, तर चाहिँ बाटोमा चाहिँ अब मान्छे ओर्लिने जरुरी भएन, त फुटपाथमा मान्छे हिँडिरहन्छ, तर एउटा मात्र लेनबाट चाहिँ गाडी गुडिरहेको छ, त्यो अर्को चाहिँ आउनु छैन, एउटा मात्र गाडी गुडिरहेको छ भने त्यसलाई भन्छ फ्री वान लेन भनेर भन्छ हैन। त्यस्तै गरी तपाईँको चाहिँ कन्जस्टेड टु लेन भनेको कस्तो छ भने तपाईँको चाहिँ दुई साइडबाट गाडी आयो भने हैन तपाईँको चाहिँ त्यो गाडी त पास त हुन्छ हैन, तर चाहिँ तपाईँको चाहिँ तर तपाईँको बस र तपाईँको चाहिँ ट्याक्सीहरू यस्तो आयो भने चाहिँ तपाईँको चाहिँ हार्डली पास हुने हैन। अनि सडकमा मान्छेहरू हिँड्नलाई चाहिँ फुटपाथ छैन र जहाँ तपाईँको चाहिँ एकदमै कन्जस्टेड तपाईँको चाहिँ भयो भने त्यो जामै भइदिन्छ। तपाईँको मान्छेको हिँडाइको देखेर तपाईँको यताबाट बस त अथवा चाहिँ ठुलो गाडी दुईवटा बस छ तपाईँको चाहिँ हैन, कुनै एउटा चाहिँ अब हुन्छ नि पानीको ट्याङ्की अथवा चाहिँ कुनै अर्को चाहिँ कुनै एउटा चिज ठुलो चाहिँ आइदियो भने ट्रकहरू केही आइदियो भने त्यो तपाईँको चाहिँ जाम तपाईँको हुन्छ र त्यो त पास त हुन्छ तर एकदमै कन्जस्टेड टाइपले पास हुन्छ क्या। अब फ्री टु लेन भनेको चाहिँ तपाईँको चाहिँ दुवै साइडमा अथवा एक साइडमा तपाईँको मान्छे हिँड्ने चाहिँ फुटपाथ बनाइएको छ, तर चाहिँ अब त्यहाँ कुनै त्यो बाटोको साइज पनि ठुलो छ र तपाईँको चाहिँ त्यहाँ हिँड्नको लागि चाहिँ तपाईँको चाहिँ त्यो गाडीहरू त्यो दुइटै बस पनि मजाले पास हुन्छ र आउन जानलाई समस्या भएन। बिचमा पनि लाइन कोरेको छ, साइड साइडमा चाहिँ तपाईँको चाहिँ अनकमिङ र अनगोइङको लागि चाहिँ तपाईँको चाहिँ लाइन छुट्याइएको छ, त्यसलाई भन्छ तपाईँको फ्री हैन तपाईँको टु लेन भनेर भन्छ। अब यो हाम्रो यो बाटो चाहिँ पुरा त वान कन्जस्टेड टु लेनमा चाहिँ हैन तपाईँको चाहिँ बस सञ्चालन गर्ने हो भने एउटा चाहिँ सायद यातायात विभागको नियम पनि हुनुपर्छ। तपाईँको चाहिँ त्यो बस गुडाउनुको लागि चाहिँ तपाईँको चाहिँ एउटा मापदण्ड हुनुपर्छ, तपाईँको यति बाटोको यति यति हैन अथवा चाहिँ 26 फुटे अथवा चाहिँ 32 फुटे कति फुटे हुनु भने त्यसमा मात्रै सञ्चालन गर्ने दिन पनि एउटा नियम हुन्छ। त्यो नियममा चाहिँ तपाईँको चाहिँ त्यो नियम विपरीत चाहिँ सबभन्दा पहिलो मेरो प्रश्न यो छ, दचोको बस यहाँबाट चाहिँ गुड्नको लागि चाहिँ तपाईँ कन्जस्टेड टु लेन भनेको कन्जस्टेड टु लेनमा तपाईँको बस चल्छ कि तपाईँको माइक्रो बस चलाउनु पर्ने हो? मेरो सबभन्दा ठुलो प्रश्न यो छ, कुन चाहिँ नेताले चाहिँ हैन कुन चाहिँ नेताले कति कति पैसा खाएर यो बाटोबाट चाहिँ हैन यो बस चलाउनुको लागि चाहिँ दिएको हैन? यो चाहिँ मेरो प्रश्न भयो क्या। तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ सञ्चालन गर्नेले तपाईँको चाहिँ त्यति बेलामा कोही विरोध त गर्न आएको थियो होला नि, तर चाहिँ नेताले अथवा चाहिँ कुनै एउटा समितिहरू अलिक ठुलो समिति हुन्छ नि बनाएको समितिले घुस नखाइकन यो बाटो भनेको तपाईँको बस कुनै बाटो होइन, त्यसमा अप्सन थियो त्यति बेलामा जति बेला बसहरू चल्थ्यो नि त्यति बेलामा चाहिँ यो चाहिँ तपाईँको के गर्नु पर्थ्यो भने यो एउटा माइक्रो बस अथवा चाहिँ टेम्पो मात्र चल्ने एउटा रोड थियो, जसले गर्दा फ्री टु लेन हुन्छ तपाईँको क्या। त्यसलाई चाहिँ तपाईँको चाहिँ कस्तो भने कन्जस्टेड टु लेनै भए पनि तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको टेम्पो र ट्याक्सी मात्र हुन्छ, अनि जसले गर्दा तपाईँको जाम तपाईँको हुन कम हुन्छ हैन। अब यो जामको समस्या र बाटो साँघुरो भनेर चाहिँ जुन चाहिँ बाटो बनाउने कुराहरू चाहिँ कसैले ल्याउनुहुन्छ भने म गणेश थापा हो, मेरो यहाँनिर हो नि, कुनै पनि मिटिङहरूमा कतै यस्तो बाटो सडक एकचोटि पनि म गएको थिएँ, हाम्रो एलआई स्कुलमा मिटिङ भएको थियो। अबदेखि भयो भने मलाई नबोलाउनु होला, यही भिडियोबाट चाहिँ मेरो चाहिँ राय यही बार राय हुन्छ। तपाईँको चाहिँ पार्ट 3 भिडियोसम्ममा तपाईँले चाहिँ मैले भन्नु खोजेको कुराहरू हुन्छ र मलाई त्यहाँ बोलाउनु जरुरी छैन, मेरो यही भिडियो नै कायम हुन्छ र म यो सडक बनाउने मिटिङहरूमा चाहिँ मलाई कहिले पनि नबोलाउनु होला भन्न पनि चाहन्छु होइन। अब तपाईँलाई म सबभन्दा पहिला अर्को कुरा के बुझाउन चाहन्छु भने अहिले तपाईँको चाहिँ यो अहिले तपाईँको चाहिँ सडक साँघुरो भयो भनेर तपाईँको चाहिँ त्यो कागजमा आयो भने पनि सडक साँघुरो हुँदैन होइन, बस्ती बढ्ने हो क्या। सडक साँघुरो कसरी हुन्छ? तपाईँको आज तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ 22 फुटे बाटो छ भने त्यो साँघुरो हुँदै 15 फुटे भएको र त्यो त 22 फुटेको 22 फुटे छ त, तपाईँको ठाउँमा चाहिँ 26 फुटे 26 सडक साँघुरो भएको, सडक जत्रो बनाइएको थियो त्यत्रै भएको हो, तर पछाडिको बस्तीहरू चाहिँ बढेको हो क्या होइन। पछाडिको बस्ती बढेको हुनाले सडक साँघुरो भएको होइन, सडकै अब खुम्चिँदै जान्छ र त्यो त के लुगा कपडा हो र तिम्रो चाहिँ खुम्चिँदै जाने, सडक जत्रो बनाएको त्यो त्यत्रै हुन्छ, खुम्चिने भनेको त्यो तपाईँको चाहिँ त्योभन्दा पछाडिको चाहिँ तपाईँको चाहिँ अलिकति बस्ती बढेर र चाहिँ भेहिकलहरू एभ्री पर्सनले जो जो बस्ती बढेको ठाउँहरूलाई चाहिँ आफ्नै गाडीहरू भएको हुनाले होइन।
र चाहिँ त्यसले गर्दा चाहिँ बस्ती बढेको हुनाले सडक साँघुरो भनेर चाहिँ जुन त्यो आउनेमा तपाईँ कागज हेर्नु होला, सडक साँघुरो भएको होइन है बस्ती बढेको पछाडि। अब बस्ती बढ्दा पछाडि बढ्दाखेरिको म्यानेजमेन्ट गरेको छ कि छैन यो भिडियोमा म तपाईँलाई चाहिँ प्रश्न पारिदिन्छु क्या। सडक साँघुरो भयो, सडक साँघुरो भएको होइन, बस्ती बढेको नि, बस्ती बढेको तर साँघुरोलाई अरू पनि अप्सनहरू थियो नि, त्यो अप्सन के के हो भन्ने कुरा यो भिडियोमा तपाईँ बुझ्दै जानुहुन्छ, पार्ट 3सम्म तपाईँ पुरै बुझ्नुहुन्छ होइन। अब अर्को कुरा के हुन्छ भने कमर्सियल गाडीहरू तपाईँको जस्तै हाम्रो यो भनौँ न यहाँबाट चाहिँ कलङ्कीबाट चाहिँ तपाईँको चाहिँ नैकापसँग याद गर्नु होला नि, घर सडकको हाम्रो यो सडकको चाहिँ साइड साइडको घर भएको मान्छेहरूले के हामीले कमर्सियल गाडीहरू हामी चढ्छौँ, जस्तै यो दचको बसहरू, तपाईँको चाहिँ कुनै ट्याक्सीहरू यताउता कुनै हामीले चाहिँ चढ्छौँ सर, हाम्रो आफ्नै प्राइभेट गाडीहरू छ, तपाईँ याद गर्नु होला भने तपाईँ कसैको मोटरसाइकल छ होइन, कसैको गाडी छ, हामी चढ्दैनौँ। हामीले त्यो गाडी हामीलाई हाम्रो लागि हाम्रो यो हाम्रो बाटोको लागि हो भने हामीले यो बाटो हामीलाई ठिक छ क्या होइन। तर कमर्सियलहरूको लागि चाहिँ यो बाटो बढाउने कुरा हो किन हाम्रो लागि हो भने त हामी त कुनै कमर्सियल सुविधा लिएका छौँ, दचको बस हामी चढ्छौँ। अहिले मलाई यहाँबाट चाहिँ रकबाग जानु पऱ्यो, मेरो मोटरसाइकल छ त, अनि सायद बाटोको छेउछेउको हेर्नु तपाईँको आफ्नै ट्रान्सपोर्टहरू छ क्या होइन। अब कहिलेकाहीँ अब आफ्नै अब बुढी आमाहरू कोही हुन्छ जसले चाहिँ कालमटीमा तरकारी किन्न पऱ्यो भने जाने हो, नत्र हामी नर्मली हाम्रो ओन आफ्नो ट्रान्सपोर्ट छ क्या। अनि कमर्सियल भनेको के हो होइन, कमर्सियलले गर्दाखेरि हामीले चाहिँ तपाईँको यो घर सडकको चाहिँ छेउछेउको जो घर भएको हुन्छ नि, बाटो बन्ने प्रोजेक्ट नेताले चाहिँ तपाईँको दिमाग भुट्यो भने दिमागको घन्टी बनाउनु, तपाईँले चाहिँ यो सडक खोल्ने भनेको कमर्सियलको लागि हो क्या, अरूको लागि। जसले कमर्सियल भनेको के हो त, जसले चाहिँ पैसाको आदान प्रदान हुन्छ। जस्तै यहाँ तपाईँको त्यो जाम भएको भनेको याद गर्नु होला नि, मेरो मोटरसाइकलले जाम भएको होइन, मेरो प्राइभेट गाडी कारले भएको होइन, कमर्सियल कार हो। कमर्सियल भनेको जसले पैसाको आदान प्रदान हुन्छ। जस्तै तपाईँको होइन कुनै एउटा तपाईँको चाहिँ भनौँ न बस, दसको बस चल्छ, त्यो तपाईँको कमर्सियल भयो। तपाईँको यही बाटोबाट जुन तपाईँको चाहिँ यो बस ठुल्ठुला बसहरू हुन्छ नि, तपाईँको चाहिँ उहाँ चाहिँ स्विजरल्यान्ड पार्कमा गएर चाहिँ तपाईँ पिकनिक बस आउँछ, कमर्सियल हो, त्यो पनि पैसाको आदान प्रदान हुन्छ। तपाईँको ट्याक्सी, जुन ट्याक्सी तपाईँको चाहिँ पठाउको आउँछ, त्यो पनि कमर्सियल हो। पानी ट्याङ्की जुन चाहिँ तपाईँको ठाउँ ठाउँमा पानी ट्याङ्की आउँछ, त्यो पनि कमर्सियल हो। यहाँबाट डोजरहरू ठुल्ठुला डोजरहरूले जान्छ नि, त्यो पनि कुनै ठाउँमा गएर चाहिँ त्यो डोजर पेल्नको लागि यही बाटो गुडाइन्छ, त्यो कमर्सियल हो। ती कमर्सियलहरूले चाहिँ तपाईँको चाहिँ यो बाटो फराकिलो हुनुपर्छ भनेर लगेको, यहाँ फराकिलो यहाँ फराकिलो गर्नु भनेको अरू ठाउँमा गएर चाहिँ तपाईँको चाहिँ फेरि तपाईँको चाहिँ त्यो प्लटिङ गरेर होइन, डाँडासाँडा प्लटिङ गरेर होइन, यो बारेमा तपाईँलाई विस्तृत पछि भनौँला। नर्मली कमर्सियल गाडीहरूले चाहिँ तपाईँले चाहिँ यो बाटो बढाउनु भनेको तपाईँको आफ्नो सुविधाको लागि होइन, यो बाटो बढाउनु भनेको तपाईँको कमर्सियल चिजहरूको लागि हो नि। अब कमर्सियलको लागि बाटो बढाउनु पनि हुन्थ्यो होइन, तर विशेष गरी दशकको लागि चाहिँ बढाउन किन हुन्न भन्ने कुरा चाहिँ तपाईँको यो पार्ट 2 भिडियोमा चाहिँ म तपाईँलाई भन्छु होइन। त्यो किनभने कमर्सियल गाडीहरूले के हामी यहाँनिर एउटा कुरा याद गर्नु न, तपाईँले बाटो आज 2 लेनको बाटो छ, ल मान्नु कि तपाईँले के त 3 लेन बनाइदिनु भयो, तपाईँले आफ्नो चाहिँ 3 फुट 4 फुट दिनुभयो, साइड साइड 3 फुट भन्यो। अब यो गाडी यो बाटो कस्तो भइदियो भने तपाईँको यताबाट बस आइरहेछ, बस यताबाट बस आइरहेछ, यताबाट बस गइरहेछ होइन, अनि तपाईँको चाहिँ अर्को साइडबाट पनि ट्याक्सी गुडिरहन्छ अरे होइन। 3टा लेन तपाईँले बनाइदिनु भयो भने पनि बस्ती पछाडि यसरी बढ्छ कि नि, एक दिन तपाईँको आफ्टर 20 इयर्स अथवा 25 इयर्स नि यो बाटो फेरि 4 लेन बनाउनुपर्छ, 5 लेन बनाउनुपर्छ, 6 लेन बनाउनुपर्छ। यो तपाईँको चाहिँ यो घरको चाहिँ साइड साइडको मान्छेहरूले होइन सधैँ धुलो मात्रै खाने होइन। अनि त्यसपछि तपाईँको चाहिँ हुन्छ नि यो गाडीहरूको हर्न, विशेष गरी यो भिडियोहरू चाहिँ पार्ट 2मा चाहिँ हर्नको बारेमा भन्दैछु, गाडीहरूको चाहिँ हर्नहरू खाने होइन। अनि त्यसपछि हामी चाहिँ बाटो बढाइदिइराख्ने, अनि नेताहरू केही पनि नगर्ने। अब किन चाहिँ यो बाटो बढ्नुहुन्न भनेर आजसम्म बाटो कतिले बढायो भने तपाईँको पनि घरको मापदण्ड अनुसारको घर बनाउँदै पुरानो घर भत्काउनु भयो होला होइन। यहाँ माथि हाम्रो यहीँ अगाडि चाहिँ होइन यो हाम्रो चाहिँ गुरुकेश्वर क्लबभन्दा माथि कतिहरूले त्यहाँबाट चाहिँ माथि नैकापसँग कति घर नयाँ पुरानो भत्काएर नयाँ बाटो छोड्यो नि। आजसम्म एउटा नेताले पनि होइन, हामी त बाटो अगाडि हामीले चाहिँ हर्न खान्छौँ नि त गाडीको, त्यो तपाईँको चाहिँ कहिले काहीँ हुन्छ नि त्यो बच्चाहरू हातमा बोक्नुहोस् त होइन, त्यो गाडी यसरी हर्न बजाएर बसको हर्न बजाएर जान्छ नि, त्यो बच्चा सिरिङ्ग तर्सिन्छ, हिङ्ग तर्सिन्छ होइन। अनि बुढाबुढीहरू जो बाटोमा हिँड्दा मैले देखिरहेको छु क्या होइन, बाटोमा हिँड्दा छ त्यो बसको हर्न भनेको यत्रो लाउड हर्न हुन्छ नि होइन, झसक झस तर्सिने क्या गरी तर्सिने। आजसम्म एउटा पनि नेताले होइन यहाँबाट चाहिँ तपाईँको चाहिँ त्यो दचोकदेखि सिर्जना चोकदेखि हुँदै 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 आएर नैकाप चाहिँ कति नेताहरू खड्ग गाउँदेखि लिएर नैकापदेखि लिएर यो यहाँ म बस्छु 14 नम्बर वडाका नेतादेखि लिएर ऊ त्यो कलङ्की चोकको नेताहरू कसैले पनि यो एउटा साइनबोर्ड हाल्यो त, यो साइनबोर्ड के हो त हेर्नुहोस्। यो साइनबोर्ड भनेको नो हर्नको साइनबोर्ड हो क्या। नो हर्नको साइन कहीँ देख्छौँ हामीले? देख्दैनौँ, छैन नि, नो हर्नको साइनै छैन। तपाईँको जब कि मेन हाइवेमा त तपाईँको बसहरू तपाईँको चाहिँ त्यो बसहरू छ नि हर्न बजाउँदै जान चाहिँ मिल्ने ठाउँमा त तपाईँको चाहिँ नो हर्न भनेर नियम लागेको छ। तर यो बाटो भनेको तपाईँको चाहिँ के हर्न बजाउने ठाउँ हो? यो बाटो कमर्सियलको लागि त कसरी बाटो गुडाएको छ तपाईँलाई थाहा छ? अब हामीले भनौँ, अघि मैले भने नि हाम्रो ट्रान्सपोर्ट छ, हामीले चाहिँ यहाँको कमर्सियल बसहरू अथवा कमर्सियलहरू हाम्रो जरुरतै छैन। हामीले अब यो बाटोहरू बढाएर चाहिँ यदि के को लागि दिन्छौँ हामीले भनेर भन्दाखेरि ए बाटो साँघुरो भयो होला होइन, एउटा चाहिँ बसहरू चलिरहेछ जुन सञ्चालन गरिरहेछ होइन, उसले त सोसियल सर्भिस गरिरहेको होला कसै कसैलाई होइन। त्यो चाहिँ अब त्यो कोठा बस्नेहरू हुन्छ, कोही नयाँ बस्तीहरू भित्रभित्र हुन्छ, जो चाहिँ अब बसको सुविधा लिनको लागि चाहिँ जो चाहिँ अब चाहिँ बानेश्वर राम्रोसित जान सक्छ होइन, रत्नपार्कदेखि लिएर होइन स्वयम्भूसम्म मजाले त्यहाँबाट कमसेकम होइन राम्रोसित जान सक्छ। र सर्भिसको हिसाबले हामीले सोचे हो नि। अनि सर्भिसको हिसाबले सोचेको मान्छेले होइन, यदि उसले सञ्चालन गरेको सर्भिसको हिसाबले छ त, सर्भिसको हिसाबले सोचेको मान्छेले कहिले पनि हर्न बजाउँदैन। त्यो बसको हतार चाहिँ किन भने क्या, एक सिधै गएर चाहिँ एउटा टिप सकिन्छ अनि अर्को सकिन्छ अर्को टिप लिएर आउने भनेको हतार हतारले प्या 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 गर्दै जाने, यो त सर्भिसको लागि भएन, यो त उनको पर्सनल कमर्सियलको लागि भयो नि। अब भनौँ कमर्सियलको लागि किन जाने? यदि चाहिँ त्यो बसले हतार नगरिकन अनि हर्नको जब म तपाईँलाई यो पनि म त्यो पार्ट नम्बर 3 मा म यो पनि बुझाइदिन्छु, जुन हर्न बन्ने स्थिति आउँछ नि कुनै पनि बसमा, हर्न बजाउनुको ठाउँमा छ नि होइन, किन चाहिँ तपाईँको चाहिँ त्यसको सामने उपाय के छ त, त्यो तपाईँलाई म पार्ट 2 या पार्ट 3 मा भनिदिन्छु। उपाय छ क्या, तर उनीहरूले त्यो प्रयोग त्यो जुन दचकहरूको बसहरू जो सञ्चालन छ नि त्यो सञ्चालन गर्न आइडिया नजानेको हो क्या। म तपाईँलाई त्यसको पनि आइडिया दिन्छु, मैले खास गर्नुपर्ने चाहिँ के रहेछ तपाईँको हर्न बजाउनु। अब यो बसकै हर्नको किन आइरहेछ भने नि होइन, तपाईँको यो के भन्छ भने बस यो तपाईँको ट्याक्सी होइन मोटरसाइकलहरूको हर्न सानो हुन्छ क्या, त्यो लाउड हुँदैन। जस्तै बसको हर्न त तपाईँ त्यहाँ बजाउनु चारवटा घर उता सुनिन्छ क्या, एकदम पेनफुल हर्न हुन्छ क्या होइन। अब त्यो हर्नको हामी चाहिँ त्यस्तो त्यो हर्नहरू छ नि जाम खाइराख्ने होइन, अनि त्यसपछि अनि बाटो चाहिँ हामी बढाइदिइराख्ने कमर्सियलको लागि, अनि कमर्सियलहरूले हामीले भनेकै नमानी नटेर्ने होइन, कुनै एउटा साइनबोर्ड छैन, कुनै उप छैन। अनि त्यो हिसाबले चाहिँ मैले चाहिँ के भन्छु भने यो तपाईँको हामीले बाटोको साइड साइडको मान्छेहरूले तपाईँ चाहिँ यदि होइन जिन्दगीभर तपाईँको आफ्नो सन्ततिहरू पछि पछि त्यो बसको धुलो खाइराख्ने हो भने होइन, तपाईँको चाहिँ होइन बसको धुलो पनि खाने, त्यसपछि आएर बसको चाहिँ त्यो छ नि त्यो पापा पप्पू पनि खाने, दिनका दिन एक्सिडेन्ट पनि हुने यहाँ होइन। अब यो भर्खर एउटा चाहिँ हिजो भर्खर एउटा भएको एक्सिडेन्ट यो एकपल्ट हेर्नुहोस् न कुराहरू।
ल यो बाटोको बारेमा मैले कुरा गर्दै गर्दा आज भर्खर भएको एक्सिडेन्ट है, आज भर्खर भएको एक्सिडेन्ट। यो बाटो सानो छ है, यो आज भर्खर भएको एक्सिडेन्ट है। ल यहाँ चाहिँ एक्सिडेन्ट भएको छ। यस्तो एक्सिडेन्ट रोडमा दचोकको बस किन चल्छ होइन? दचोकको बसलाई चाहिँ उतैबाट घुमाउनु पर्ने जति देखिन्छ होइन। ल यस्तो एक्सिडेन्ट हुन्छ यहाँनिर, एक्सिडेन्ट बाइकहरूको एक्सिडेन्ट भइरहेको हुन्छ। ल
ल तपाईँले देखिहाल्नुभयो यस्तो एक्सिडेन्टहरू धेरै भइरहेको छ क्या होइन। अब यो एक्सिडेन्टहरू यस्तो एक्सिडेन्ट तपाईँले एकदम भइरहेको छ, यो एक्सिडेन्ट पनि तपाईँको भइरहेको छ नि, यसको त्यो यो पनि बसैको चाहिँ जिम्मामा हो। तपाईँको कमर्सियल अगाडि टेम्पो भर्खर देखिहाल्यो भने कमर्सियल टेम्पोले मान्छेले चाहिँ अब बाइक यस्तो खाली हुन्छ, तिमीले खाली हुन्छ बाइक लिएर गइरहेको हुन्छ होइन, अनि त्यसपछि ठ्याक्क तपाईँको चाहिँ टर्निङमा आउँछ एउटा ठुलो बस आइदिएको हुन्छ, झ्याप्प ब्रेक हाल्नुपर्छ, काहीँ न काहीँ ठोकिदिइहाल्छ होइन। यस्तो भएको छ कि त्यो भएर तपाईँको चाहिँ होइन अब बाटो बढाउनुभन्दा गर्ने चाहिँ के हो त, यसको उपाय चाहिँ के हो त? बाटो बढाउनेको कुनै पनि रोड एक्सपेन्सनको चाहिँ तपाईँको चाहिँ छ नि यो चाहिँ होइन एक दुईवटा पत्र छ, एक दुईवटा मैले चाहिँ पत्रहरू यो चाहिँ छ नि तपाईँको चाहिँ होइन गाउँ विकास समिति कार्यालयको, अनि त्यसपछि आएर तपाईँको छ नि यो हाम्रै दाईहरूले यो पठाउनु भएको यो चाहिँ 2015 सालतिर होइन, 2073 सालतिर, सरी 2073 सालतिर होइन यो चाहिँ सडक साँघुरो भयो भन्दै आएको यस्तो पत्रिकाहरू चाहिँ यो अब चाहिँ मलाई चाहिँ नबाल्नु होला, यो चाहिँ कसैले पनि पुछाउनु यो नबाल्नु होला है। किनभने भन्दाखेरि अब यो बार्नुभन्दा अगाडि छ नि सबभन्दा पहिला तपाईँहरूले हाम्रो लागि सोच्नु भएको छ कि छैन। अब यो तपाईँको एउटा पत्र चाहिँ आएको रहेछ यहीँ तपाईँको श्यामकृष्ण हाम्रै दाइले पठाउनु भएको रहेछ, अनि अर्को चाहिँ तपाईँको चाहिँ गाउँ विकास समिति कार्यालयबाट पनि आएको रहेछ होइन, यो बाटो बन्नुपर्छ साँघुरो भयो, उपभोक्ता समिति के के सडक साँघुरो भयो, 23 पेटी के के भन्दै आएको रहेछ क्या होइन। अब यो आउनुभन्दा अगाडि सबभन्दा पहिला चाहिँ हाम्रो हुन्छ नि यो बाटो, यो सडकका विभाग भनौँ न, यो त हाम्रो बाटो त अब यहाँ यो म उभिएको ठाउँ त नागार्जुन र 14 नम्बर चाहिँ कनेक्टेड छ। अब अलिकति माथि गयो भने चन्द्रगिरी र फेरि 14 नम्बर होला, फेरि नागार्जुन र त्यो होला होइन। आफआफ्नो चाहिँ एरिया आफआफ्नो ठाउँमा चाहिँ फलानु पर्ने यहाँ भन्नुपर्दा चाहिँ हाम्रो अब यहाँनिर वडा अध्यक्ष हाम्रो चाहिँ अब भनौँ न अहिले 14 नम्बर वडा र यो चाहिँ नागार्जुन 10 को वडा पर्छ, दुईवटा वडाले चाहिँ हाम्रो सुविधाको लागि के काम गरे त बाटोमा छैन नि। यहाँ तपाईँको मैले भने नि अघि त्यो हर्नको सिग्नल चाहिँ नो हर्न भनेर अथवा चाहिँ होइन कुनै त्यस्तो सुविधा हामीलाई गर्नुभएको छ, केही सोच्नु भएको छ हामीलाई, हामी चाहिँ बाटो बढाइदिइराख्ने। अब यो भएको हुनाले यो अब चाहिँ यो मेरो पनि यो बाटो नजिक पर्ने भएको भएर यस्तो लेटरहरू चाहिँ मेरो जवाफ यो पार्ट 1 भिडियो पार्ट 2 मा चाहिँ म त्यो दचोकको बारेमा भन्दैछु होइन, दचोकको चाहिँ गलत कामहरूको बारेमा भण्डाफोर म गर्दैछु। अनि तपाईँको चाहिँ यो बसैको बारेमा हो चाहिँ होइन, अब यो चाहिँ मलाई नपठाउनु, यो पठाउनुभन्दा अगाडि सबभन्दा पहिला तपाईँहरूले चाहिँ के गर्नु भने नि होइन, अनि नैकापबाट छ नि त्यो अप्सन तपाईँको चाहिँ सबभन्दा सुरुमा के गर्ने हो, बस कसरी सञ्चालन गर्नु पर्ने म पार्ट 3 भिडियोमा भन्छु है। पार्ट 2 मा चाहिँ दचोकको बारेमा, पार्ट 3 मा चाहिँ कसरी सञ्चालन गर्नु। यो नैकाप छ नि, यो नैकापको जहाँ फुटबल ग्राउन्ड छ नि त्यहाँबाट तपाईँको चाहिँ ढुङ्गटा आउने एउटा बाटो छ, त्यहाँ त्यो रोड एक्सपेन्सनमा तपाईँहरू लाग्नुहोस्। त्यो रोड एक्सपेन्सन त्यो चन्द्रगिरी र सायद एरिया पर्छ होइन, नागार्जुन पर्छ चन्द्रगिरी, त्यहाँको रोड एक्सपेन्सन गरेर तपाईँ 32 फुटसम्म लैजानु साइड साइडको होइन। अनि यताबाट त्यताबाट त्यतैबाट घुम्दै घुम्दै गएर तपाईँको चाहिँ होइन वडा नम्बर 7 हुँदै तपाईँको चाहिँ होइन यो चाहिँ 8 अनि त्यसपछि 9 7 हुँदै तपाईँको यहाँ अगाडि चाहिँ होइन यताबाट घुमाउने क्या तपाईँको होइन, त्यो चाहिँ हाम्रो वडा कार्यालय छ नि यो नागार्जुनको, त्यो यतै नैकाबाट चाहिँ घुमाउने त्यो पनि रोड तपाईँ चाहिँ एकदमै चाहिँ तपाईँ होइन यदि चाहिँ नागार्जुन र चन्दागिरीको विकास चाहनुहुन्छ, जस्तै यो 14 नम्बर वडा यो काठमाडौँ अलिकति भित्रभन्दा होइन तपाईँको चाहिँ महानगरपालिकाभन्दा तपाईँको चाहिँ नागार्जुन चाहनुहुन्छ भने सबभन्दा पहिला म तपाईँलाई आइडियाज दिन्छु, त्यो दुईवटा सडकलाई अलिकति फराकिलो बनाओस्। अनि बाँकी के गर्ने कुरा म तपाईँलाई भनिदिउँला होइन। अरू अप्सन पनि छ, तर यो सडक छ नि तपाईँको चाहिँ विशेष गरी याद गर्नु। अनि यो भन्नुभन्दा अगाडि यो पनि भिडियो हेर्नुहोस् है, सबभन्दा यो पनि भिडियो हेर्नुहोस् तपाईँको चाहिँ होइन किन बढ्दैन यो बाटो, किन बढ्दैन यो पनि भिडियो हेर्नुहोस्।
जे जे समूहले आज चन्द्रगिरीको मेयरलाई प्रश्न सोध्दैछ, यो भनेको ठ्याक्कै यो छ नि, यो के गरेको, यो अगाडिपट्टि, यो अगाडिपट्टिको यो के गरेको भन्दा माटो निकाल्यो भने, माटो निकाल्दा भने माटो निकाल्यो भने भन्ने हो कि यसलाई बाटो निकालेर ऊ यो यहाँ यो डाँडाबाट चाहिँ यो डाँडामा जोड्ने होइन, अनि यो डाँडाबाट यो डाँडामा जोड्ने, यहाँबाट चाहिँ एउटा ल्यान्ड निकाल्ने काम भइरहेछ है। ल यो चाहिँ के गरे, यो सरकारी डाँडा हो नि, जस्तै यो पुरा डाँडा हो नि त, यो सरकारी हो नि त होइन, यो कसैको नाममा छ र यो डाँडालाई छैन नि। अब जस्तै यो व्यक्तिको नाममा हुनेवाला छ, ऊ त्यहाँनिर चाहिँ रोड निकालेर जग्गाहरू निकालेर यो गरे के हो, यो खास गर्न खोजिया चाहिँ के हो भने क्या। ल यसरी चाहिँ यो चाहिँ चन्द्रगिरीको मेयरलाई मेरो प्रश्न म सोध्नेछु। ल
यो भिडियो हेरिहाल्नु भयो नि तपाईँको चाहिँ ऊ यहीँ तपाईँको चाहिँ होइन यो हामी यताबाट हुँदै यो भट्टगाउँ हुँदै जाँदाखेरि त अगाडि नै पट्टि माथि उक्ल्यो भने कङ्काली जाने, यता उक्ल्यो भने नैकाप जान्छ, यता गयो भने तपाईँको चाहिँ हाम्रो होइन गुम्बातिर जाने। त्यो बिच त्यो चाहिँ ट्रायङ्गल ठाउँमा तपाईँको एउटा चाहिँ डाँडा फोरेर होइन यो चाहिँ चन्द्रगिरी एरिया पर्छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ होइन त्यो फोर्ने कामहरू भएको छ क्या। त्यो चाहिँ त्यो अब त्यो तपाईँले हेरिहाल्नुभयो होइन। अब एउटा डाँडामा यस्तो त्यस्तो भएको छ, अर्को डाँडामा तपाईँको केही पनि भएको छैन, अर्को डाँडा केही भएको छैन। अब त्यो बिस्तारै बिस्तारै व्यक्तिको नाम गर्दै तपाईँको चाहिँ एउटा डाँडाबाट जोडे जोडे त्यो तपाईँको चाहिँ त्यो चाहिँ तपाईँ चाहिँ ल्यान्ड निकाल्ने काम र चाहिँ तपाईँको चाहिँ होइन त्यहाँनिर बस्ती बसाल्ने क्या तपाईँको होइन। अनि यसैको बारेमा छुट्टै म भिडियो त बनाउँला, त्यो कस्टिङको बारेमा बनाउँला, त्यो डोजर चलेको ठाउँहरूमा कसरी चल्छ र यसको चाहिँ कस्टिङ के हो र गरेको फाइदा कति छ होइन। त्यो भूमाफियाहरूको म अस्ति चुनाव उठ्दा नि भूमाफियाहरूलाई चाहिँ दिने भनेको कारण त्यही नै हो क्या होइन। त्यो चाहिँ तपाईँलाई त बारेमा पछि तपाईँलाई भनिदिउँला होइन। त्यता बस्ती बढ्नु भनेको तपाईँको चाहिँ हामीले चाहिँ यो खड्का एलआरआई हुँदै जाने बाटो हामीले बढाउनु चाहिँ त्यसको लागि उनीहरूले टार्गेट यही गर्छ क्या, बाटो साँगुरो भयो भनेर। बाटो साँगुरो हुने होइन क्या, पछाडिको बस्ती बढ्ने हो क्या। अब त्यहाँ त मानौँ कि तपाईँको चाहिँ 8 प्लट निकाल्यो होइन, 8 प्लट 4-4 आनाको 8 प्लट निकाल्यो भनेपछि कुनै न कुनै बेला त 8 घर त बन्ला नि त्यहाँ होइन। अनि ती मान्छेहरू चाहिँ त्यही बस लिएर यतै आउने हो नि त। अनि आज चाहिँ बस तपाईँको चाहिँ 15वटा सञ्चालन भएको छ भने भोलि त्यही त्यो बस समितिले के गर्छ भने आज 15वटाले पुगेन भन्छ, फेरि अर्को तपाईँको छ भने अर्को 4-5 थप्छ, गर्दै गर्दै यही बाटोमा त अप्सन नबनाऊ। त्यो सबभन्दा पहिला सुरुमा चाहिँ त्यो ढुङ्गाटा चाहिँ या तपाईँलाई चाहिँ त्यो नैकाबाट चाहिँ होइन यता हुँदै पुरा नैका के के त्यो भित्र छिर्ने एउटा चाहिँ त्यो बाटोलाई एक्सपान्ड गर्नुतिर लाग्यो होइन। अनि त्यसपछि यता पनि एक्सपान्ड गर्नुतिर लाग्यो क्या होइन। अनि अहिले चाहिँ कतिवटा बस छ र त्यसलाई कसरी चलाउने होइन, अनि यो बाटो प्रयोग गर्नुपर्ने हो भने कसरी चल्ने, म पार्ट 3 भिडियोमा चाहिँ यसको बारेमा छ क्या। अनि अर्को कुरा कस्तो छ भने तपाईँको चाहिँ यो चाहिँ तपाईँको रिजर्भ ठुला ठुला बसहरू क्या, ठुला ठुला बस देख्दा पनि तपाईँको छ नि यो चाहिँ त्यो अमेरिका अस्ट्रेलियातिर होइन चल्ने भन्दा नि त्यस्तै ठाउँ ठुला ठुला बसहरू गुडाउने बाटो हो यो। अघि मैले कन्जस्टेड लेनको बारेमा भनिसकेँ। यो चाहिँ तपाईँको छ नि त्यो स्थिति कसरी आयो भन्दा तपाईँ स्विजरल्यान्ड पार्कमा त पिकनिकहरू आउने बसहरू भयो क्या। त्यो स्विजरल्यान्ड पार्क बनाउन जुन भूमाफियाहरूले जुन बाटोहरू बनाए, पहिला त यो सरकारी डाँडै त थियो नि होइन। त्यो बनाउँदाखेरि तिनीहरूले त्यो बनाएको अहिले जसरी त्यो अहिले जो कमर्सियल हुँदै गएको छ नि त्यसको कमिसन मैले खान्छु। यहाँ कुनै पनि घरको बाटोको छेउछेउको मान्छेलाई चाहिँ के त्यसको चाहिँ पैसा दिएछ छैन नि। तिमीहरू भूमाफियाहरू त्यहाँ चाहिँ दुनियाँ दुनियाँ गरेर कमाउने होइन। अनि यहाँ चाहिँ तपाईँको ठुल्ठुला बसहरू आएको चाहिँ छ नि। अब यो अलिकति यो बाटोमा त बढेन, ऊ यताबाट चाहिँ तपाईँको चाहिँ यो स्वयम्भू जाने बाटो छ नि, यो थानकोटको अलिकति माथि छ नि, त्यहाँ त्यो जुन पुलिस चौकी छैन त्यो चेकिङ, त्यहाँबाट तपाईँको चाहिँ यता थानकोट हुँदै नगइकन यताबाट सिधै पास हुन्छ तपाईँको। यहाँ तपाईँको अनि तिन लेन बाटोले पनि पुग्छ। त्यो बाटो त तपाईँको यताबाट जानु सर्टकट उनीहरूले यताबाट लिएर जान्छ क्या, यतैबाट खड्का हुँदै यो बाटो ठुलो बन्यो भने होइन, यतैबाट लिएर जान्छ, यतैबाट लिएर गएर अनि यहाँ यताबाट सेम्बु लिएर जान्छ, सेम्बु जाने हो भने उता जानुभन्दा तपाईँ कलङ्की चोकमा आउनु पऱ्यो भने पनि उनीहरू चाहिँ होइन यदि त्यो बाटोभन्दा यो बाटो ठुलो गरे भने यतैबाट आउँछ त होइन। अनि हामी चाहिँ के गर्ने छैन। अब अहिलेको अप्सन भनेको तपाईँको अन्डरग्राउन्ड अप्सनहरू हेरौँ होइन, यसको बारेमा म छुट्टै भनौँ अप्सनहरू अरू पनि छ क्या। नम्बर 1 अप्सन चाहिँ अहिले चाहिँ म तपाईँलाई भन्ने होइन, सबभन्दा पहिला अब गर्ने चाहिँ के हो त म पार्ट 2 मा भनिदिन्छु क्या। अहिले त मैले चाहिँ यो साइड साइडको चाहिँ बाटो साइड साइडको मान्छेलाई गर्नु हुँदैन, यो बाटो दिनु हुँदैन, यो कारणले तपाईँ जिन्दगीभरि त्यो छ नि यो बाटो जति बढाए पनि आज कन्जस्टेड टु लेन छ, तपाईँ अलिकति बढाइने बित्तिकै तपाईँको चाहिँ फ्री टु लेन हुन्छ, साइडमा एउटा पेडेस्ट्रियन मान्छे हिँड्ने बाटो बन्छ होइन, अनि मान्छे हिँड्ने बाटो बन्छ। भोलि टु लेनबाट फेरि त्यो मोटरसाइकलहरू कोचाकोच हुन्छ, फेरि त्यस होइन यसलाई फेरि बढाउनुपर्छ भन्छ, फेरि साइड साइडबाट फेरि तपाईँको चाहिँ अर्को एक लेन थपिन्छ होइन। अनि कन्जस्टेड 3 लेन हुन्छ, अनि कन्जस्टेड फेरि हाम्रो अब पालामा हामी बुढो हुँदा अलिकति हुँदा त्यति बेला फेरि तपाईँको कन्जस्टेड 3 लेनबाट फेरि कन्जस्टेड तपाईँको चाहिँ होइन फेरि फ्री 3 लेन हुन्छ होइन।
अनि फेरि तपाईँको चाहिँ कन्जस्टेड फोर लेन हुन्छ, त्यो बढ्दै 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 जाने हो, आखिर चाहिँ त्यही नै हो। अनि हामीले चाहिँ त्यो कमर्सियल यहाँ जुन कमर्सियल गरिरहेको सुविधा हामीले पाउने पनि होइन, हामीले गर्ने पनि हाम्रो आफ्नै ट्रान्सपोर्ट हुन्छ। हामीले यसको विचार गरेर घरको साथसाथकोले भनेको तपाईँको चाहिँ अलिकति बाटो बढाएर होइन अलिकति अरूको लागि भन्ने सोच्ने हो। अरूको लागि सोच्दाखेरि अरूको समितिहरू जसले चाहिँ तपाईँको चाहिँ सञ्चालन गरिरहेको हुन्छ उनीहरूले हाम्रो बारेमा सोच्दैन, हामीले चाहिँ उनीहरूको बारेमा सोच्नुपर्छ, उनीहरूले हाम्रो बारेमा सोच्दैन भनेर भन्दैमा यो भिडियोमा इन्डिङ गर्छु होइन। अब पार्ट 2 भिडियोमा चाहिँ म तपाईँलाई चाहिँ होइन यो दर्शकहरूको चाहिँ तपाईँको चाहिँ फुल प्रमाणसहित होइन र चाहिँ गरेको गलत कामहरू, यो बसहरू कसो सञ्चालन भएको छ र चाहिँ सकेसम्म यो बस पनि तपाईँको चाहिँ खारेज हुनुपर्छ भन्ने पार्ट 2 भिडियोमा तपाईँ हेर्नु होला भन्दै अहिले यति, नमस्कार।